दुवै देशद्वारा अथवा भारत र नेपालद्वारा एक अर्काको जमिनमा अतिक्रमण स्वीकार। यो कहिलेको कुरा हो? सन् 2025 को जुलाई नयाँ दिल्लीमा नेपाल भारत बाउन्ड्री वर्किङ ग्रुपको 7औं बैठक बसेको रहेछ। बाउन्ड्री वर्किङ ग्रुपको 6वटा बैठक त ओझेलमै रहेछ। यो विषयमा प्रधानमन्त्री बालेन शाहलाई जानकारी भइसक्दा पनि उहाँले संसदको रोस्ट्रममा उभिएर बोल्दा नेपाली भूभाग अतिक्रमण भएको बारेमा सोधिएको प्रश्नको जवाब दिने क्रममा उहाँले नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको जानकारी म प्रधानमन्त्री भइसकेपछि प्राप्त भयो। बोल्नु भएको यही हो प्रधानमन्त्रीले। तर यो बोल्दै गर्दा यो तथ्य जो मैले अहिले बोल्दैछु, यो तथ्य उहाँले उजागर किन गरिदिनु भएन? किन लुकाउनु भयो यो राष्ट्रघातलाई? केपी ओली नेतृत्वको सरकारले मात्र होइन, अझ त्योभन्दा अगाडि 6वटा बैठक त बसिसकेका रहेछन्। के के भएका छन् ती 6वटा बैठकहरूमा? यो त पूर्ववर्ती सरकारहरूले स्वीकार गरेको तथ्य रहेछ नि त। नेपालले पनि भारतको भूभाग अतिक्रमण गरेको छ भन्ने तथ्य नेपालका पूर्ववर्ती सरकारका नेताहरूले स्वीकार गरेको तथ्यमा टेकेर बालेन शाह प्रधानमन्त्रीले संसदको रोस्ट्रमबाट मनको भडास पोख्नुभयो, नेपालले पनि भारतको सीमा अतिक्रमण गरेको रहेछ भन्ने कुरा म प्रधानमन्त्री बनेपछि थाहा पाएँ। यही हो बालेन शाहले आफू प्रधानमन्त्री भएपछि जानकारी पाएको कुरो यही हो। सातौं बैठकमा दुवै देशका वरिष्ठ अधिकारीहरूले सीमा क्षेत्रको नो म्यान्स ल्यान्ड अर्थात् 10 गजा, 10 गजा भनेको नो म्यान्स ल्यान्ड दुवै देशका नागरिकहरूको बसोबास हुन पाउँदैन। त्यो दुवै देशतिरको निश्चित भूभाग हुन्छ, त्यो निश्चित भूभाग खाली छोड्नुपर्छ। यो 10 गजाको मान्यता हो। दुवैतर्फका नागरिकहरूबाट अतिक्रमण भएको तथ्यलाई औपचारिक रूपमा स्वीकार गरिएको थियो। बैठकमा नेपाली नागरिकहरूले भारततर्फको जमिनमा खेती गरेको र भारतीय नागरिकहरूले नेपाली भूमि ओगटेको स्पष्ट दस्तावेजी प्रमाणहरू प्रस्तुत गरिएका थिए। गत वर्ष केपी ओली प्रधानमन्त्रीमा रहेको बेला यो जानकारी प्रधानमन्त्री बालेन शाहले अहिले आफू प्रधानमन्त्री बनेपछि प्राप्त गर्नुभयो। यही कुरो उजागर गर्नुभयो उहाँले संसदको रोस्ट्रममा उभिएर। अनि यो बालेन शाहले गरेको राष्ट्रघात भयो। विपक्षी राजनीतिक दलका नेताहरूले हिजो मचाएको हंगामा यसैमा केन्द्रित छ। विषयको गाम्भीर्यतालाई बुझ्नतर्फ संसद क्रियाशील देखिँदैन। दर्शक, प्रधानमन्त्री बालेन शाहलाई नै तत्कालै यो विषयमा प्रश्न सोधिदिएको भए प्रधानमन्त्री बालेन शाहले यो विषयमा स्पष्टीकरण त दिनै पर्थ्यो। कुन ठाउँको भूभाग नेपालले अतिक्रमण गरेको छ भारतको भूभाग, यो सोधिदिएको भए प्रधानमन्त्री बालेन शाहले यो लुकाउनु पर्ने विषय हुने थिएन, यो तथ्य सार्वजनिक गर्नै पर्थ्यो। तथापि प्रधानमन्त्री बालेन शाहले लुकाएको जस्तो देखियो यो तथ्य। के केपी ओली लगायतका पूर्ववर्ती सरकारहरूले गरेका राष्ट्रघातहरू प्रधानमन्त्री बालेन शाहले लुकाउनु पर्ने विषय हो र? होइन नि। सोही बैठकमा अर्थात् सातौं बैठकमा गत वर्षको जुलाईमा यस्ता क्रस होल्डिङ्स भन्नाले एक अर्काको भूमि